Welcome back on my Pabitra vlog YouTube channel. म बाहिरतिर जाँदैछु साथीहरू, यसो सानोतिनो क्लिप्सहरू लिन्छु, हेरिदिनु होला। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। ल गाइजहरू, अब निस्केको छोरीको क्याफेमा, कान्छी छोरीको ड्युटी सिद्धेपछि हामी निस्केको बाहिरतिर। जेठी छोरी र कान्छी छोरीसँग हिँड्दैछु, कहाँ पुग्छ, के के उनीहरू सपिङ गर्छ, म पनि हेर्दै पछि पछि हिँड्नलाई। यहाँनिर यी माग्नेहरूको हेर्नु न, यसरी यसरी गिटार बजाएर माग्छ। यहाँ एउटा डगी पनि राखिहालेको छ है। यही सुपर मार्केटभित्र छिर्दैछन्, अब म पनि यतै छिर्दैछु। ल साथीहरू, उनीहरू सुपर मार्केटभित्र छिरेछ, म पनि छिर्छु। अब के किन्छ उनीहरू म हेर्छु, यसो के सपिङ घरको किन्ने अरे हिँड्दैछ उनीहरू यसो किन्नको लागि। यहाँ के के बजेर है हल्ला खल्ला भइरहेछ साथीहरू। म बोल्यो भने त मेरो छोराछोरीलाई यति अप्ठ्यारो मान्छ उनीहरू। अब मलाई चाहिँ अलिक भए पनि कन्टेन्ट बन्छ नि त, भिडियो बनाउनु मन लाग्छ, उनीहरूलाई चाहिँ बोल्नु मन लाग्दैन। अनि रिसाइरहेको छ, त्यो पनि मलाई ड्याम केयर बोलिरहेछ। रिसाउँदै अगाडि अगाडि जाँदैछ उनीहरू। यो पछाडि पछाडि साथीहरू यस्तो छ, यस्तो चाहिँ सुपर मार्केट यहाँ हो, छोरीको क्याफे छेउमा। म्युजिक पनि बज्दैछ साथीहरू, के गर्नु त। पहिला नै चाहिँ यो यहाँको क्याफे छ नि, यो किन्नु आँटेको छ मेरो छोरीहरूले, फेरि अहिले चाहिँ छोडेर।
मम्मीले पनि अँ भनेको अँ भनेको।
ल यो सबै भरि लिइराखेको छु साथीहरू। खै मेरो लागि त्यो अस्ति अर्डर गरेको त्योहरू पाउँछ कि भनेर आएको छ ज्याकेटमा। खै म्युजिक बजेको छ साथीहरू, कपिराइट आउँदो रहेछ, टेन्सन हुन्छ अनि। यहाँ पनि छिर्यौँ साथीहरू।
मेला हुँदैन यस्तो बच्चालाई भने यो घरमा खाने हो, लास्टमा मेरो घरको मात्र हुन्छ।
यहाँ यसो हेर्दै हेर्दै हिँडेको यतातिर पनि म्युजिक बज्दैछ है साथीहरू। ल मेरो नातिनीको यसो हेर्ने भनेर यहाँ डुलिनेको,
भन्दा नखुवाउने त्यो खै हो। Oh, this is pretty good.
नानीलाई हुन्छ कि भनेर किन्न खोजेको छ।
मन पर्ने पकेट
यहाँ अलिक म्युजिक बजेको छैन रहेछ, यसो किन्छन् कि भनेर। नानीको घरमा अटिसक्नु छैन कुनै पनि, त्यही पनि यसो जाडो महिनालाई
मैले अनलाइनमा हेरेको थिएँ। यता उतापट्टि छ अलिक सानो छ।
म्युजिक अलिअलि बजिरहेको छ साथीहरू। म त हेर्ने मात्रै, मेरो सपिङ भइसक्यो मेरो। यसो मैले चाहिँ उसको लागि मात्रै गरेको हो साथीहरू, कन्टेन्ट हुन्छ अलिकति भए पनि भनेर। यी हेर्नुहोस्, बेडहरू छ यहाँ, सब थोक पाउँछ, थोरै सानो छैन, गाडीमा हिँड्यो भने पनि भ्याउँदैन यो। फार्म हाउस हो यो चाहिँ, सपिङ गर्ने ठाउँ। अझ म्युजिकहरू बजिरहेछ हौ साथीहरू। म चाहिँ चुइगम ट्याक ट्याक चबाइरहेको छु है साथीहरू। यहाँ टाइम पास के एकदमै मेरो त सास गनाउँछ नि त, अनि यसो चुइगम चबाउँदै हिँडिरहेको छु। छोरीहरू मेरो सपिङ भइसक्यो, उनीहरूको अब के के चुज गर्छ नानीको लागि हेर्दैछन्। अब चाहिँ साथीहरू फर्केको, अनि के के किने म घरमा गएर अनबक्सिङहरू देखाउँछु। सुसी किन्यौँ छोरी अनि हिँडेको।
2, 3, 5 pound. Yeah. So the 10. Oh, yes, please. So how many? Two. Two. Any sauce?
यस्तो बाहिर खान मन लाग्छ नि त आफ्नो पसल छोडेर। अनि फेरि त्यो के केहरू प्राउन्सहरू फ्राई गरेर किन्न लागेको सुसी। नानीहरू बिरेछ, अब घरतिर जान्छु, के के हुन्छ म देखाउँछु नि है। गाडीभित्र बसेर सुसी खाँदैछौँ साथीहरू।
यहाँ छ अझै एउटा म मिमालाई दिँदा त होइन।
मेरो त यहाँ अर्को
चस्मा खै? गाईहरू त
Oh God of mercy!
ल साथीहरू, घरमा आइपुग्यौँ। अनि म चाहिँ गाडीमा सुतेछु क्या। मेरो छोरी के के अरू सब्जीहरू किन्नु जान्छ भनेर प्याक एन्ड सिपमा गएछ। अनि म चाहिँ त्यति बेला निदाएछु गाडीमा। अनि मेरो भिडियो चाहिँ अन्त गरेको छुइनँ। अनि मैले के के सामानहरू ल्याएँ भनेर म देखाइदिन्छु ल तपाईँहरूलाई, अनबक्सिङ पनि यहीँ गरिदिन्छु है त। ल साथीहरू, मैले चाहिँ यो एउटा यो ज्याकेट किनिदियो, हाफ ज्याकेट है। यो लिएको। अनि यसको चाहिँ कति रहेछ मूल्य चाहिँ भन्दाखेरि चाहिँ यसको प्राइस चाहिँ कति रहेछ? यहाँ रहेछ। $119, 119 भनौँ, $120 हो, $120 99 भनौँ। यो पेन किनिदिएँ। यस्तो यो किनिदियो। अनि यसको चाहिँ कति रहेछ? यसको चाहिँ कति रहेछ भने 100 रुपियाँ रहेछ भनौँ न है, 100 रुपियाँ रहेछ डलर है। अनि यो पनि एउटा लिइदियो। यो अगाडिपट्टि यो एउटा किनेँ है। अब यो एउटा किनिदिएँ। यसको चाहिँ कति रहेछ प्राइस? यसको चाहिँ 60 रहेछ। यसको चाहिँ $60 रहेछ। अनि यसको चाहिँ कति, चारवटा किनेको हो मैले अहिलेलाई। यो चाहिँ एउटा चाहिँ यस्तो किनेँ। अनि यसको चाहिँ कति रहेछ? यसको चाहिँ कति रहेछ भने, यसको पनि 120 नै रहेछ है, $120। यति लिएछु साथीहरू। अनि अहिलेसम्म मलाई हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि भिडियोमा कमेन्ट छोडिदिनु होला, म पनि त्यसरी नै साथ सपोर्ट दिनेछु। अनि लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। त्यसो भन्दै अर्को भ्लगमा भेट्ने बाचा गर्दै त्यतिन्जेलको लागि take care, bye bye everyone.